सबैजनालाई जय मसीह। आज हामी एउटा साँच्चै गहिरो प्रश्नमा डुब्नेछौँ। के पुरानो नियमले सयौं वर्ष पहिले नै आउनुहुने मसीहको मृत्यु हुने दिनको ठ्याक्कै भविष्यवाणी गरेको थियो? यो एउटा यस्तो दाबी हो जसले इतिहास र विश्वास दुवैलाई एकैचोटि छुन्छ। यो सबै रहस्यको जड भनेको दानियलको पुस्तक अध्याय 9 मा लेखिएको यो पद हो। सोच्नुहोस् त, अगमवक्ता दानियल ब्याबिलोनको कैदमा प्रार्थना गरिरहेका थिए जब स्वर्गदूत जिब्रिएलले उनलाई यो अचम्मको र विस्तृत समय तालिका दिए। यो कुनै सामान्य भविष्यवाणी थिएन। यो त आउनेवाला मसीहको लागि परमेश्वरले मिलाउनु भएको एउटा स्वर्गीय घडी थियो। अब यो भविष्यवाणीको हिसाब किताब बुझ्नलाई हामीले पहिले यसको समय नाप्ने अनौठो तरिकालाई बुझ्नुपर्छ। पदहरूले 70 सातहरू वा 70 हप्ताहरू भनेर उल्लेख गर्छन्, तर अगमवाणीको भाषामा यसको खास मतलब के हो त? यहाँ कुरा अलिकति फरक छ। बाइबलीय भविष्यवाणीको यो विशेष सन्दर्भमा एउटा हप्ता भनेको 7 दिन होइन, तर 7 वर्षको अवधि हो। यो कुरा किन पनि स्पष्ट छ भने दानियल त्यतिबेला यर्मिया अगमवक्ताले भविष्यवाणी गरेको इजरायलको 70 वर्षे कैदको बारेमा सोच्दै थिए। त्यसैले यहाँ समयलाई वर्षहरूको समूहमा गणना गरिँदैछ। त्यसो भए हिसाब त एकदमै सिधा छ। यदि एक हप्ता भनेको 7 वर्ष हो भने 70 हप्ता भनेको 70लाई 7ले गुणन गर्दा आउने जम्मा 490 वर्षको समयावधि हो। स्वर्गदूतले दानियललाई परमेश्वरको योजना इजरायल राष्ट्रको लागि 490 वर्षभित्र कसरी पूरा हुनेछ भनेर एउटा नक्सा नै दिइरहेका थिए। अब यो 490 वर्षलाई पनि भविष्यवाणीले 3 भागमा बाँडेको छ। पहिलो 7 हप्ता अर्थात् 49 वर्ष युद्धले भत्काएको यरूशलेम सहर फेरि बनाउनको लागि छुट्याइएको थियो। त्यसपछिको 62 हप्ता अर्थात् 434 वर्ष मसीहको आगमनसम्मको प्रतीक्षाको समय थियो। अनि अन्तिम एक हप्ता अर्थात् 7 वर्ष चाहिँ भविष्यमा पूरा हुन अझै बाँकी छ। अब मसीहको मृत्युको समय थाहा पाउनलाई हाम्रो ध्यान पहिलो दुई भागमा हुनुपर्छ। 7 हप्ता र 62 हप्ता अर्थात् 49 वर्ष र 434 वर्षलाई जोड्दा कुल कति भयो? 69 हप्ता वा 483 वर्ष। भविष्यवाणीले यही 483 वर्षको अन्त्यमा मसीह मारिनुहुनेछ वा काटिनुहुनेछ भनेर तोकेरै भनेको छ। ल ठिक छ, अब हामी यो हिसाबको सबैभन्दा महत्त्वपूर्ण पाटोमा आइपुग्यौं। यदि यो 483 वर्षको भविष्यवाणी हो भने प्रश्न के उठ्छ भने यो अगमवाणीको घडी चल्न कहिले सुरु भयो त? किनभने हरेक गणनाको लागि एउटा निश्चित सुरुवाती बिन्दु त चाहियो नि। खुसीको कुरा, बाइबल र इतिहास दुवैले हामीलाई एउटा स्पष्ट सुरुवाती मिति दिएको छ। नेहेमियाको पुस्तक अध्याय 2 पद 1 देखि 8 सम्म हेर्नुभयो भने फारसी राजा आर्ट्याक्सर्केजले यरूशलेमको पर्खाल र सहर फेरि बनाउनलाई एउटा औपचारिक आदेश दिएका थिए। इतिहासकारहरूले यो आदेश लगभग ईपू 444 को मार्च महिनातिर दिएको मान्छन्। हो, यही नै हाम्रो 483 वर्षीय गणनाको सुरुवात हो। यहाँ अर्को एउटा एकदमै महत्त्वपूर्ण कुरा छ जुन हामीले ख्याल गर्नुपर्छ। हिसाब गर्दा हामीले हाम्रो आजको 365 दिनको क्यालेन्डर प्रयोग गर्नु हुँदैन। दानियलको समयका हिब्रू र ब्याबिलोनीहरूले 360 दिनको वर्ष प्रयोग गर्थे, जसलाई अगमबाणीको वर्ष पनि भनिन्छ। सही हिसाब निकाल्नको लागि यो सानो तर महत्त्वपूर्ण फरकलाई ध्यानमा राख्नुपर्छ। अब हेर्नुहोस्, गणितले नै यो भविष्यवाणीलाई कस्तो अचम्मको बनाइदिन्छ। जब हामी 483 अगमबाणीका वर्षहरूलाई 360 दिनले गुणन गर्छौं, हामीलाई एउटा कुल सङ्ख्या मिल्छ, 1,73,880 दिन। यो त्यो आदेश जारी भएको दिनदेखि मसीह मारिने दिनसम्म बित्नुपर्ने दिनहरूको ठिक सङ्ख्या हो। अब एकछिन सोच्नुहोस् त, यदि हामीले हाम्रो सुरुवात बिन्दु ईपू 444बाट ठ्याक्कै 1,73,880 दिन अगाडि गन्यौँ भने हामी क्यालेन्डरमा कहाँ पुग्छौँ होला? अचम्मको कुरा के छ भने लिप इयर्स जस्ता कुराहरूलाई मिलाउँदा यो हिसाबले हामीलाई लगभग ई सन् 33 को अप्रेल महिनामा पुर्याउँछ। यो मिति इतिहासको एउटा निकै महत्त्वपूर्ण क्षण हो। ल, हामीले एउटा मिति त निकाल्यौँ। अब हेरौँ यो गणित र नयाँ नियममा भएका घटनाहरूबीच के सम्बन्ध छ। के यो भविष्यवाणी साँच्चै पूरा भयो त? यहाँ हेर्नुहोस्, भविष्यवाणी र त्यसको पूर्ति कसरी ठ्याक्कै मेल खान्छ। दानियल 9:26 भन्यो, 483 वर्षपछि मसीह मारिनुहुनेछ।
अनि इतिहास र सुसमाचारका पुस्तकहरूले के भन्छन्? लगभग ई सन् 33मा येशू ख्रिस्टले यरूशलेममा विजयी प्रवेश गर्नुभयो र त्यसको केही दिनपछि उहाँलाई क्रुसमा टाँगियो। भविष्यवाणी र घटनाको यो मेल साँच्चै गजबको छैन त? तर कुरा यति मात्रै होइन, भविष्यवाणीका अरू टुक्राहरू पनि पूरा भए। दानियल 9:24ले मसीहले अधर्मको प्रायश्चित गर्नुहुनेछ भन्छ, जुन येशूको क्रुसको बलिदानको मुख्य उद्देश्य थियो भनेर रोमी 3:25ले बताउँछ। अनि दानियल 9:26ले मसीहको मृत्युपछि सहर र मन्दिर नष्ट हुने भविष्यवाणी गरेको थियो, जुन ठ्याक्कै ईसन 70मा रोमी सेनाद्वारा पूरा भयो। ल, हामीले 490 वर्षमध्ये 59 हप्ता अर्थात् 483 वर्षको त हिसाब मिलायौं। यसको मतलब भविष्यवाणीको अझै एक हप्ता अर्थात् 7 वर्षको अवधि पूरा हुन बाँकी छ। यो 70औं हप्ताको रहस्य के हो त? धेरैजसो बाइबलका विद्वानहरू के विश्वास गर्नुहुन्छ भने 69औं हप्ता सकिएपछि र 70औं हप्ता सुरु हुनु अघि एउटा लामो अन्तराल छ, जसलाई हामी मण्डलीको युग भन्छौँ। अनि यो अन्तिम 7 वर्षीय अवधि चाहिँ भविष्यमा सुरु हुनेछ, जसलाई सामान्यतया महासङ्कटको अवधि भनेर चिनिन्छ। त्यसो भए मुख्य कुरा के हो भने दानियल 9:27 अनुसार यो अन्तिम 7 वर्षमा एकजना आउनुहुने शासक, जसलाई प्राय ख्रिस्ट विरोधी भनेर चिनिन्छ, देखा पर्नेछ। उसले इजरायलसँग 7 वर्षको शान्ति सम्झौता गर्नेछ, तर 3.5 वर्षपछि त्यो सम्झौता तोडेर मन्दिरलाई अपवित्र बनाउनेछ। जब हामी यी सबै कुराहरूलाई जोडेर हेर्छौँ, यसले इतिहास र भविष्यबारे परमेश्वरको सार्वभौम योजनाको एउटा अविश्वसनीय चित्र देखाउँछ। तर हाम्रो लागि यसको गहिरो अर्थ के हो? यशायाको पुस्तकको यो पदले सबै कुराको सार बताउँछ। परमेश्वर समयभन्दा माथि हुनुहुन्छ। उहाँले सुरुदेखि नै अन्त्य जान्नुहुन्छ। दानियलको यो अचम्मको भविष्यवाणी उहाँको सर्वज्ञता र उहाँको वचन कति भरपर्दो छ भन्ने एउटा शक्तिशाली प्रमाण हो। अनि अन्तमा यो प्रश्न सोच्नको लागि छोड्न चाहन्छु, यदि एउटा घटना हुनुभन्दा लगभग 600 वर्ष पहिले गरिएको भविष्यवाणी येशू ख्रिस्टको मृत्युको दिनसम्म यति ठ्याक्कै मिल्यो भने बाइबलले भविष्यबारे बताएका अरू कुराहरू पनि त्यति नै निश्चित रूपमा पूरा होलान् भनेर विश्वास गर्न सकिँदैन र? यो एउटा यस्तो प्रश्न हो जसमाथि हामी सबैले गम्भीर भएर सोच्नुपर्ने हुन्छ।